सो अहिले मैले यो भिडियो चाहिँ मोबाइलबाट रेकर्ड गरिरहेको छु, किनकि रातिको 11 बजिरहेछ अनि माइक चेयरमा छ अनि म बेडमा छु। अनि अब माइक जोडेर ल्यापटप खोलेर रेकर्ड गर्न चाहिँ मलाई अल्छी लागिरहेछ। सो यो स्टोरी चाहिँ अलि वाइल्ड छ कि, त्यस्तो वाइल्ड नै छैन, बट त्यो अहिले पछि भिडियोको लास्टमा तिमीहरूले प्लट ट्विस्ट सुनेपछि चाहिँ तिमीहरूलाई पनि कस्तो वियर्ड नै लाग्छ कि। अनि यो भएको चाहिँ लगभग 7-8 वर्ष भयो होला। म 10मा थिएँ त्यो बेला, इक्जाम दिएर बसेको थिएँ। अनि एक दिन म र मेरो साथी चाहिँ यति घुम्न निस्केको थियौँ। अनि त्यो जो साथीसँग चाहिँ इन्सिडेन्ट भएको हो त्यो साथीको घर गएको थियौँ। अनि यो इन्सिडेन्ट हुने साथी जसलाई चाहिँ उसको आन्टीले रङ्गे हात पक्रेको थियो त्यो कार्यक्रम गर्दाखेरि, अनि ल उसको नाम चाहिँ चिन्टु एज्युम गरौँ। अनि चिन्टु अनि हामी चाहिँ क्लासमेट थियौँ, सँगै पढ्ने। अनि चिन्टु चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अलिक इन्ट्रोभर्ट पनि, कस्तो अर्कै टाइपको इन्ट्रोभर्ट थियो कि, लाइक म पनि इन्ट्रोभर्ट हो जस्तो लाग्छ होइन मलाई। अनि ऊ चाहिँ कस्तो भन्दाखेरि अब कति घुम्न जानु पऱ्यो भने पनि अब हामी हाम्रो प्यारेन्ट्ससँग पर्मिसन माग्छौँ नि, प्लिज मलाई घुम्न जान दिनु भन्दाखेरि नि प्यारेन्ट्सले नाइ म दिन्न भन्छन् नि। अनि यो मान्छेलाई चाहिँ उल्टै प्यारेन्ट्सले नै बाबु घुम्न जान भन्दाखेरि पनि उसले नाइ म घुम्न जान्न भन्थ्यो होला कि, त्यस्तो खालको इन्ट्रोभर्ट थियो कि। अनि लाइक मिल्न त मिल्थ्यो सबैजनासँग, तर त्यस्तो घुम्ने ओर्ने खालको चाहिँ थिएन। पिकनिकहरूमा इभेन्ट्सहरू कहीँ पनि छैन कि यो मान्छे, कुनै नामो निशान नै छैन कि। यो रिजल्टको सर्टिफिकेट र एटेन्डेन्स बाहेक कहीँ पनि छैन यो मान्छेको एक्जिस्टेन्स। अनि त्यत्रो वर्षसँगै पढेको पनि त्यही स्कुलमा पनि कुनै साथीसँग नि फोटो छैन कि, गोस्ट जस्तै पुरै। तर पढाइमा चाहिँ अलि राम्रै थियो अनि क्रिकेट पनि खेल्थ्यो। अनि एनिवेज हामी चाहिँ गयौँ उसको घरमा। अनि के के कुरा हुँदै थियो, अनि दुईजना कुरा गर्दै थिए के के भनेर। अनि म चाहिँ उता रोडतिर हेर्दै बसिरहेको थिएँ, मतलब मेरो ध्यान चाहिँ उनीहरूको कुरामा थिएन। अनि हामी चाहिँ घर बाहिर बसेको थियौँ, त्यो प्यासेज जस्तो सिकुवा कि के भन्छ नि, अनि रोड ठ्याक्कै रोडकै छेउमा थियो, अनि गेट थिएन त्यहाँनिर, अनि ठ्याक्कै रोड डाइरेक्ट देखिन्थ्यो कि त्यहाँबाट, अनि हाम फाल्यो भने रोड पुग्थ्यो, त्यस्तो खालको थियो। अनि अचानक चिन्टुको कुराले चाहिँ मेरो कान पुरै ठाडो भयो कि, मैले त छोडिदिएँ यार भने होइन। नि हामी चाहिँ पुरै सिरियस भयो कि। अनि कुरा के रहेछ भने चाहिँ चिन्टुको अन्टी चाहिँ माता रहेछ, अनि लाइक माता चढेको रहेछ। अनि चिन्टुको अन्टीले चाहिँ लिटरली आफ्नो दुइटा आँखाले रियलमा चिन्टुलाई चाहिँ अब त्यो कार्यक्रम गरेको चाहिँ देखेको रहन्छ। अनि चिन्टुलाई चाहिँ के भने रहेछ भने, मलाई थाहा छ तैँले एउटा नराम्रो काम गर्छस् भनेर भने रहेछ। अब चिन्टुको अब त्यति कुरामा अनि पुरै रातो पिरो भयो कि मान्छे पुरै सातो उड्यो त्यसको होइन। अनि फेरि त्यो बेला कस्तो थियो भन्दाखेरि चाहिँ माताको चाहिँ पुरै ट्रेन्ड चलिरहेको थियो कि, त्यो पुरै इन्भाइरोमेन्ट नै त्यस्तै थियो कि, त्यो डक्टरहरूभन्दा बढी माता चलिरहेको थियो कि, त्यो पेटीकोट बाबा, त्यो के के बाबाहरू थियो हुन्छ नि, त्यस्तै माताहरू पनि टाइप टाइपको माताहरू ड्रप भइरहेको थियो कि, नयाँ नयाँ माताहरूको अनबक्सिङ भइरहेको थियो कि। अनि कस्तोसम्म सिरियस थियो भन्दाखेरि चाहिँ त्यो मेरो चोकमा पसल थियो होइन, अनि त्यो पसल अगाडि चाहिँ ठुलो ग्लासको बिल्डिङ थियो कि, हेर्दाखेरि नै पुरै एक्सपेन्सिभ जस्तो फ्यान्सी खालको। अनि त्यसको त्यो ठुलो सटरमा चाहिँ लिटरली एउटा माताले चाहिँ सटर भाडामा लिएर गद्दा सद्दा ओछ्याएर अनि त्यो आफ्नो ड्रेसअप लगाएर अनि पुरै ध्यान लगाएर आँखा चिम्लेर बस्थ्यो कि। अनि अब त्यो बेकरीहरू भए पो, अब पसलहरू भए पो अब ल हो भन्नु होइन, त्यो बेला 10-12 हजार, अहिलेको कति 30-35-40 हजार नै होला होइन, त्यो बेलाको 10-12 हजार भाडा तिरेर बसिरहेको थियो। अब भनेपछि बिजनेस राम्रै चलिरहेको थियो होला, रियलमै हो कि माता मलाई थाहा छैन है, अब यो बारेमा त्यति धेरै कुरा गर्नु पनि हुँदैन। अनि सो अनि त्यस्तो सिरियस थियो कि, अनि त्यस्तो सिरियस मान्छेहरूले माताले लिन्थ्यो, अनि हामी पनि सिरियस नै थियौँ। अनि अब चिन्टु पुरै तनावमा छ है। अनि हामीलाई त्यो सानोमा त्यो भगवान्ले सबै हेर्नुहुन्छ भन्दाखेरि त कस्तो क्रिपी फिल हुन्थ्यो। अब चिन्टु त पुरै अन्टीको निगरानीमा थियो कि, अब त्यो ट्रु भयो नि नभए नि, अब चिन्टुको माता फेक भयो नि नभए नि, अब उसलाई त गाह्रो भयो। अनि चिन्टु त पुरै सिसिटिभीको अन्डरमा भएको जस्तै भयो नि, अब जे गर्न पनि 10 चोटि सोच्नुपर्ने कि, राति सपनामा पनि झस्केर उठ्थ्यो होला कि, त्यस्तो हालत थियो त्यसको। अनि हामीलाई भएको भए नि त्यस्तै हुन्थ्यो होला, अब रोक्न मिल्दैन, केही गर्न मिल्दैन। अनि स्टोरी चाहिँ यति नै हो। अब यो अब कस्तो वियर्ड खालको स्टोरी छ कि, अब के हो के हो खालको अब। अनि स्टोरी चाहिँ यति नै हो। अनि पुरानो स्टोरी अचानक दिमागमा आयो अनि कस्तो फनी जस्तो लाग्यो अनि कन्टेन्ट भयो मलाई। सो क्युटिज, अब मोरल अफ the story के दिनु तिमीहरूलाई, म आफै कन्फ्युज छु। अब जाडो मौसम छ, तातो पानी खाऊ, त्यति हो।